दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको कार्यक्रम पालिका संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये जनस्तरको सरकार हो स्थानीय सरकार। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटनदेखि विकास निर्माणका कामहरूसम्म प्रत्यक्ष नागरिकसँग जोडिएर सेवा प्रवाह गर्ने जिम्मेवारी स्थानीय सरकारकै काँधमा छ। सोही अनुसार हामीले स्थानीय सरकारले गरेका विकास निर्माणका काम, काम गर्दा भएका चुनौती लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरु गर्नु अघि हेरौँ पालिका संवाद विशेष यो रिपोर्ट।
मकवानपुरको उत्तरी भेगमा अवस्थित थाहा नगरपालिका प्राकृतिक सौन्दर्य, उर्वर भूमि र सांस्कृतिक विविधताले भरिपूर्ण क्षेत्र हो। काठमाडौँसँगको नजिकको भौगोलिक सम्बन्ध, चितलाङ, कुलेखानी जस्ता पर्यटकीय गन्तव्य र तरकारी उत्पादनको केन्द्रका रूपमा चिनिने यस नगरले पछिल्ला वर्षहरूमा विकासको गतिलाई विस्तार गर्ने प्रयास गरिरहेको छ। पर्यटकीयसँगै कृषि क्षेत्रको हबको रूपमा विकास हुँदै गएको थाहा नगरपालिका बेमौसमी तरकारी खेतीको पकेट क्षेत्र हो। यहाँ अधिकांश नागरिक व्यावसायिक कृषि पेसामा आबद्ध छन्। कृषि र पर्यटनलाई मुख्य पाटो बनाएर अघि बढिरहेको थाहा नगरपालिकामा शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारदेखि सांस्कृतिक सम्पदाको जगेर्नामा विशेष पहल गरिरहेको छ। नगरपालिकाले सडक सञ्जाल विस्तार, ढलान र स्तरोन्नतिमा बजेट केन्द्रित गरेको देखिन्छ। ग्रामीण बस्तीलाई मुख्य सडकसँग जोड्ने काम भएको छ, जसले बजार पहुँच सहज बनाएको छ। मकवानपुरको थाहा नगरपालिकामा विकास र सेवा प्रवाहको सवाल उठ्दा जनप्रतिनिधिकै नाम अग्रस्थानमा आउँछ। 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा निर्वाचित भएका नगर प्रमुख विष्णु विष्ट र उपप्रमुख भरत गोपाली सहित अन्य जनप्रतिनिधिको भूमिका चाखलाग्दो छ। विशेष गरी न्यायिक क्षेत्र, योजना अनुगमन तथा सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गर्ने मुख्य जिम्मेवारी उपप्रमुख गोपालीको काँधमा छ। जुन जिम्मेवारी पूरा गर्न तल्लीन छन् उनी। स्थानीय तहको उपप्रमुखको जिम्मेवारी केवल औपचारिक नभई जनजीवनसँग प्रत्यक्ष जोडिएको हुने भएकाले उपप्रमुखको कामहरूको मूल्याङ्कन आवश्यक देखिन्छ। उपप्रमुख गोपाली न्यायिक समितिका संयोजकको रूपमा स्थानीय स्तरका साना ठूला विवाद समाधानमा संलग्न रहँदै आएका छन्। जग्गा विवाद, पारिवारिक विवाद, लेनदेन जस्ता मुद्दाहरूलाई अदालतसम्म पुग्न नदिई स्थानीय स्तरमै समाधान गर्ने प्रयासमा छन् उपप्रमुख गोपाली। यसले न्यायमा पहुँच सहज बनाएको छ। थाहा नगरपालिकामा खानेपानी समस्या समाधानका लागि विभिन्न योजना अघि बढाइएको छ। केही वडाहरूमा नयाँ खानेपानी योजना सुरु गर्न उपप्रमुखको पहल देखिन्छ। स्थानीय उपभोक्ता समिति र समुदायसँग समन्वय गर्दै काम अगाडि बढाइएको छ। महिला सशक्तिकरण, बाल अधिकार र सामाजिक न्यायका विषयमा उपप्रमुखको भूमिका महत्त्वपूर्ण रहन्छ। विभिन्न जनचेतनामूलक कार्यक्रम, तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिँदै आएको छ। नगरपालिकाको विकासका लागि सङ्घ संस्था, समुदाय र अन्य निकायसँग समन्वय गर्ने कार्यमा उपप्रमुखको भूमिका अतुलनीय छ। विशेष गरी स्थानीय तह, प्रदेश तथा गैर सरकारी क्षेत्रबीच सहकार्य मार्फत योजना कार्यान्वयन गर्ने प्रयास गरिएको छ।
दर्शकवृन्द, यो भिडियो सामग्री हेरिसकेपछि यहाँले आजको हाम्रो कार्यक्रमको अतिथि को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ होला। पक्कै पनि आज हामी मकवानपुरको उत्तरी क्षेत्रमा रहेको थाहा नगरपालिकाका जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हुनुहुन्छ थाहा नगरपालिकाका उपप्रमुख भरत गोपाली। यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
धन्यवाद बहिनी।
यहाँ थाहा नगरपालिकाको उपमेयर भएर कार्यभार सम्हाल्नु भएको 4 वर्ष पुरा भयो। के के काम गर्नुभयो, चुनावी प्रतिबद्धता के के लिएर जनतामा जानुभएको थियो, त्यसमा के के पुरा गर्नुभयो?
धन्यवाद बहिनी। यो विशेष गरी हामी चुनावमा गइरहँदाखेरि त्यो हामीसँग धेरै कुराहरू थियो, धेरै योजनाहरू थियो, त्यो धेरै कौतूहलता थियो। जुन हामीले त्यो योजनाहरू लिएर गएको थियौँ, त्यो सबै योजनाहरू पुरा गर्ने क्रममा सम्बन्धित ठाउँमा गएपछि अप्ठ्यारो चाहिँ हुँदो रहेछ। जुन हाम्रो यो थाहा नगरपालिका कृषिमा अलि महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ। कृषि, स्वास्थ्य, पर्यटन लगायतका त्यो थियो।
थाहा नगरको प्रमुख आय स्रोत नै कृषि
ती कुराहरू हामीले एकदमै प्राथमिकता राखेर अगाडि बढाएको थियौँ, तर जति सोचेको थियो सोचेअनुसार हामीले काम गर्न सकिरहेको देखिरहेको छैन।
के के सोच्नु भएको थियो, के के पुरा भयो, के गर्न बाँकी छ, अब यो एक वर्षको अवधिमा गर्न सकिन्छ कि सकिँदैन, के लाग्छ यहाँलाई?
अनि ती 4 वर्षको हामीले कार्यकाल बिताइरहँदाखेरि हामीले हामीभन्दा अगाडिका जुन मेयर उपमेयर हुनुहुन्थ्यो उहाँहरूले गरेका र योजनाहरू बनाएको कामहरूलाई निरन्तरता दिने एउटा अलिकति चुनौती पनि थियो। उहाँहरूले अधुरो छोडेको योजनाहरू सम्पन्न गर्नमा हाम्रो अलिक बढी विशेष फोकस रह्यो, गर्न पनि बाध्यतात्मक परिस्थिति पनि भयो। अझ ती कुराहरू पनि अझ हामीले सम्पन्न गरेर सकिरहेको छैन। थाहा नगरमा गोल्ड स्टोरको कुरा थियो, 15 बेडको हस्पिटलको कुरा थियो, बस पार्कको कुरा थियो, कुञ्चल कुलखानी सडकको कुराहरू थियो, पर्यटक पार्कको कुरा थियो। ती कुराहरूलाई हामीले समन्वय गर्दा गर्दा पनि अझ पनि सम्पन्न गर्न सकिरहेको छैन। ती योजनाले नै हामीलाई कता सम्पन्न गर्नको लागि अप्ठ्यारो परिरहेको थियो। अनि हामीसँग भएका त्यो कृषि, पर्यटन, स्वास्थ्य र शिक्षाको कुराहरूमा हामीले सकेको कुराहरू गरेका छौँ। उदाहरणीय कुरामा छन्, शिक्षामा राम्रै भएको छ, स्वास्थ्यमा मकवानपुर जिल्लामा ती दिनपटक हामी फर्स्ट भएकै छौँ, हुनेसम्म राम्रो गरेका छौँ।
कृषि क्षेत्रमा चाहिँ यहाँले के के गरिरहनु भएको छ थाहा नगरको किसानहरूलाई कृषि पेसामा स्थापित गर्नुको लागि?
यो यस्तो हो, कृषि क्षेत्रमा थाहा नगरपालिकामा धेरै जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यो आबद्ध भइरहँदाखेरि हामीले प्रत्येक वर्ष अनुदानका कार्यक्रमहरू राख्छौँ। मल्चिङको कुराहरू, टनलेटका कुराहरू, अनि तपाईँको त्यो सिँचाइको लागि गर्ने कुराहरू, होइन, धेरै कुराहरू हामी दिन्छौँ। तर सबै किसानहरूमाझ पुग्दैन रहेछ कि। अनि त्यो नपुगेपछि अब कसले दियो कसले दिएन भनिन्छ। हाम्रो त्यहाँ फेरि एउटा कार्यविधि बनाएको छ कि फर्म दर्ता गरे हुनु पऱ्यो कि अनि समूह कृषि समूहमा बसेको हुनु पऱ्यो। फर्म दर्ता या कृषि समूहमा बसेर अनि वडादेखि नै सिफारिस भएर अनि त्यो समूहबाट सिफारिस भएर आएपछि अनि हामीले त्यसलाई क्याटेगोराइज गरेर दिने गरेका छौँ। त्यसो गर्दाखेरि सबै त्यो किसानहरू चाहिँ अनि त्यो अनुदानमा नपर्दाखेरि अलिकता कन्ट्रोभर्सी भएर अलिकता कुरा काट्ने विवाद हुने कुराहरू चाहिँ हुँदछ। तैपनि हामीले निष्पक्ष रूपमा हामीले दिइरहेका छौँ।
अहिले पछिल्लो समय स्थानीयहरूले चाहिँ अब कृषि अनुदानका लागि चाहिँ आफ्ना मान्छेहरूलाई दिने होइन, अब चिनेको मान्छे हुनुपर्छ, आफ्नो पार्टीको हुनुपर्छ, आफ्नो कार्यकर्तालाई मात्रै दिन्छन् भनेर पनि आरोप लगाइरहेका छन्। थाहा नगरमा यस्तो भएको छ कि छैन?
हो, यही विषयमा मैले भन्दै थिएँ। हामीले के छ भने हामी नगर प्रमुख, नगर उपप्रमुख, वडा अध्यक्षले हामी छान्दैनौँ कि। हामीले सूचना जारी गर्छौँ, बजेट छुट्टा हुन्छ, सूचना जारी गरिसकेपछि अनि त्यही तल लेभलबाट नै हामीले कसलाई के के सामान चाहिन्छ भनेर सूचना जारी गरेपछि त्यो समूह, त्यो संस्था होइन, त्यो फर्महरू दर्ता गरेको छ, उनीहरूले नै हामीलाई निवेदन दिनुहुन्छ। त्यो निवेदनको आधारमा अनि छानेर कसलाई चाहिँ दिने भनेर हाम्रो आर्थिक विकास समितिका संयोजक हुनुहुन्छ, त्यहाँ समिति छ, अनि त्यो समितिबाट छानेर हामीले बाँड्छौँ। त्यस कारण त्यहाँनिर को आफ्नो मान्छे, को अर्काको मान्छे, कुन हाम्रो पार्टी, त्यो पार्टी, त्यो पार्टी, यो पार्टी भनेर त्यहाँनिर विभेद हुँदैन। हामीले विभेद गर्दै नै गर्दैनौँ, निष्पक्षका साथ हामीले छानेर जसले आवश्यक छ त्यसले दिने गरेका छौँ हामीले।
यहाँ त थाहा नगरपालिकाको उपप्रमुख भन्ने बित्तिकै अहिले न्यायिक समिति जसले चाहिँ नगरभरिका नागरिक जो पीडामा पर्नु भएको छ, हिंसामा पर्नु भएको छ, उहाँलाई न्याय दिने काम पनि तपाईँकै काँधमा जिम्मेवारी छ।
अवश्य।
न्याय सम्पादन कसरी गरिरहनु भएको छ अहिले? विशेष गरी यो स्थानीय तहमा भएको न्यायिक पालिकामा चाहिँ महिला हिंसाका विषयहरू अलि बढी उठ्छन्, ती क्षेत्रका न्याय सम्पादन गर्न एउटा पुरुष उपप्रमुखले कसरी गरिरहनु भएको छ, कतिको सहज छ?
सबैभन्दा पहिला एउटा करेक्सन गरिहाल्छु तपाईँ मार्फत नै। अब महिलाहरूमा चाहिँ कस्तो त्यो एउटा सोच जन्म गराइदियो भने उपप्रमुख पद भनेको चाहिँ महिलाको लागि मात्रै हो है भन्ने किसिमको एउटा त्यो सोच
संविधानले नै प्रबद्ध गरेको अधिकार हो नि त।
होइन। संविधानले उपप्रमुखमा महिलालाई होइन, प्रमुखमा पनि महिलालाई हुनपर्छ भन्ने संविधानले कल्पना गरेको छ। तर कस्तो भाष्य बनाइदियो भने उपप्रमुखमा चाहिँ महिला नै हुनुपर्छ भन्ने भाष्य बनाइदियो। ए बाबा, प्रमुखमा पनि त महिला योग्य छ नि, छैन र सक्षम छ नि, होइन, हुनुहुन्छ, धेरै ठाउँमा छ होइन।
हुनुहुन्छ पनि, मकवानपुरमा पनि हुनुहुन्छ।
त्यस कारण मैले के भन्नु खोजेँ भने उपप्रमुख भनेको चाहिँ महिलाको मात्रै त्यो संवैधानिक अधिकारभित्रको होइन है, उहाँहरू सक्षम योग्य हुनुहुन्छ र पार्टीले दिनुभयो भने प्रमुखमा पनि आउनु पाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो एउटा मैले मौका पाएँ आज क्लियर गर्ने होइन। त्यस कारण उपप्रमुखमा महिला मात्रै होइन, पुरुष आइरहँदाखेरि पनि
होइन, महिला हिंसाका कुराहरू तपाईँले कसरी न्याय सम्पादन गर्नुहुन्छ?
म त्यसमै आउँदैछु। थाहा नगरपालिकामा यो महिला हिंसा सम्बन्धीको त्यति धेरै परिरहेको छैन न्यायिक समितिमा। अहिले थाहा नगरपालिकामा त्योभन्दा अलिक फरक खालको जग्गाको विवादहरू अनि घराइसी झैझगडाहरू, लेनदेनका कुराहरू चाहिँ अलिक बढी हुन्छ। थाहा नगरपालिकामा चाहिँ त्यो महिलाको त्यो लैङ्गिक हिंसा यी यस्ता कुराहरूमा अलिक कमै पर्छ। त्यो परिहालेछ भने नि हाम्रो थाहा नगरपालिकामा एउटा सेफ हाउस भन्ने छ, त्यो मार्फत चाहिँ अलि राम्रोसँग सम्बोधन त्यहाँबाट पनि गरिरहेको छ। हामी भाटामा आएपछि त विशेष गरी फेरि म त्यो निष्पक्ष रूपमा कार्य सम्पादन गर्नुपर्छ भनेर म कसैलाई पनि यो मेरो यो तेरो भनेर कहिले पनि हेर्दिनँ। त्यहाँ त्यो आफ्नो सिटमा बसेपछि म एकदमै क्लियर भएर जो मान्छेले दुःख पाएको छ, जो मान्छे अन्यायमा परेको छ, त्यो अन्यायमा परेको मान्छेले चाहिँ न्याय पाउनुपर्छ भन्ने किसिमले म अगाडि हुन्छु, प्रस्तुत भइरहेको हुन्छु।
अहिले उपप्रमुख चाहिँ पुरुष भएको स्थानीय तहमा त्यो पीडित महिलाहरूले सबै कुरा खुलेर भन्न सक्दैनन्, त्यो कारणले चाहिँ मिलापत्र गराउनु पर्ने बाध्यता छ भनेर कति समाचारहरू पनि आइरहेका छन्। थाहानगरमा चाहिँ तपाईँले निष्पक्ष रूपमा कार्य सम्पादन गरिरहनु भएको छ।
त्यसमा त्यो मैले भएको कारणले त्यो खुलेर कुरा गर्नु नपाउने भन्ने चाहिँ मसँग रहँदैन होला। र सँगसँगै फेरि मसँग त्यो सहयोगी हुनुहुन्छ गोपी कुमारी काकी, उहाँले पनि राम्रोसँग समायोजन गरिदिनुहुन्छ। त्यसको लागि त्यो महिला भएको कारणले राम्रोसँग चाहिँ मैले अधिकार प्राप्त गरिनँ कि भन्ने कुराहरूमा चाहिँ त्यहाँ आपत्ति छैन, राम्रोसँग गरेको छ।
अहिले स्थानीय तहको सेवा सुधारका लागि यहाँले के के पहल गरिरहनु भएको छ?
स्थानीय तहको विशेष गरी भन्यो भने जनताहरूको त्यो एक्सपेक्टेसन एकदम हाई लेभलमा छ। सबै कुरा स्थानीय सरकारले गर्नुपर्छ, स्थानीय सरकारभन्दा बाहेक हामीले केही पनि गर्न हुँदैन भन्ने त्यो एउटा जुन धारणा छ, सोच छ नि, त्यो सोचमा चाहिँ अलिकति परिवर्तन ल्याउनु पर्ने हुन्छ। आफ्नो घर अगाडि सडकमा खाल्टो परेको छ, तर त्यो खाल्टो पनि पुर्नलाई नगरपालिका नै आएर पुर्नुपर्छ कि भन्ने एउटा मानसिकता छ, त्यो अलिकति आउट गर्नुपर्ने आवश्यकता भइसकेको छ अहिले जनमानसमा। होइन, सबै कुरा सबै काम नगरपालिकाले नै स्थानीय तहले नै गर्नुपर्छ भन्दा पनि त्यो जनताको आफ्नो भूमिका के, मेरो दायित्व के भन्ने कुरा पनि बुझ्नुपर्ने आवश्यकता छ।
त्यो बुझाउने जिम्मेवारी त तपाईँहरूकै काँधमा होला नि त।
त्यो बुझाउने अब हामीले बुझाउन नसकेर होला अहिले सरकारी त्यो भएर अलिकति परिवर्तन भएको छ, त्यो कसले भनौँ न, हामीले त हुन सक्नेसम्म निष्पक्ष रूपमा राम्रो गर्नुपर्छ भनेर आजको दिनसम्म गरेर आइरहेका छौँ, काम राम्रै गरेको जस्तो लाग्छ। तैपनि जनताहरूले हेर्ने दृष्टिकोण सकारात्मक भन्दा पनि अहिले पछिल्लो पटकको भाष्य चाहिँ यो जनप्रतिनिधिहरू भनेको चाहिँ अलि फरक खालको हो कि भनेर नेगेटिभ धारणाहरू बनाउन थाल्यो मान्छेहरूले, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ मलाई।
यहाँले थाहानगरको उपप्रमुखको जिम्मेवारी सम्हाल्नु भएको 4 वर्ष भयो। यो अवधिमा चाहिँ थाहामा यो चाहिँ एकदमै सम्झन लायक विकासका काम हो, यसले चाहिँ अब थाहानगरकै परिवर्तन गर्छ, जुन काम चाहिँ हामीले गर्न सक्यौँ भन्ने केही उदाहरणहरू छन्?
अनि छन्, धेरै कुराहरू गरेका छन् नि हामीले। तपाईँको सडकको कुरा गर्ने हो भने धेरै ठाउँमा सडकको एक्सेसहरू बनाइसकेको छ। स्वास्थ्य कुरा अघि मैले गरेँ, मकवानपुरमा हामी 3 पटकसम्म एकदम प्रथम भएको छौँ। सुशासनको कुरा गर्नुहुन्छ भने प्रमुख र उपप्रमुखले आजको दिनसम्म, योभन्दा पहिला पनि भनेको थियौँ हामीले, 1 रुपियाँ तलमाथि गरेको प्रमाणसहित आउनुभयो भने विथिन मिनट कारवाही गर्नुहोस् र के भोग्नुपर्छ, अब सजाय भोग्न पनि तयार छ भनेर सुशासनको विषयमा हामी त्यसरी बसिरहेका छौँ। र सँगसँगै तपाईँको अन्य क्षेत्र यो अब विशेष गरी यो चन्दागिरी सडकको विषयमा पनि पटक पटक हामीले पहल गरिरहेका छौँ। अहिले अलिकति भन्ने क्रम पनि बढेको छ। कुञ्चाल कुलेखानी सडकको विषयमा पनि ठेकेदारहरूले काम त्यति राम्रो गरिराखेको छैन। अब 15 सयको हस्पिटल लगभग लगभग अन्तिम तयारीमा भइसकेको छ, कोल्ड स्टोर तयारी भइसकेको छ होइन। अब स्वास्थ्यको यो वर्ष अब कोल्ड स्टोर चाहिँ यो वर्ष सञ्चालनमा आउने भन्ने कुरा भइसकेको छ।
कहिलेबाट सञ्चालनमा आउँछ हस्पिटल?
अब दुःखको कुरा चाहिँ के छ भने हस्पिटल योभन्दा 2 वर्ष अगाडि नै सम्पन्न भइसक्नुपर्ने थियो, तर के गर्ने, हाम्रो ठेकेदार साहबहरूले राम्रोसँग काम गरिदिनुहुन्न होइन, एकदमै निर्माण व्यवसायीहरूले एकदमै ढिलासुस्ती गरेर हुन्छ हुन्छ भन्नुहुन्छ, पटक पटक म्याद थप्नु पर्ने बाध्यता स्थिति छ।
निर्माण व्यवसायले ढिला सुस्तीका कारण।
त्यो गर्दाखेरि पनि सम्पन्न हुन सकेको छ। यसपालि चाहिँ सम्पन्न हुन्छ कि भन्ने आशा गरेका छौँ हामीले।
थाहानगर भन्ने बित्तिकै पर्यटन र कृषि क्षेत्रको एकदमै मकवानपुर जिल्लाकै हबको रूपमा विकास भइरहेको छ। त्यहाँका किसानहरू एकदमै व्यावसायिक कृषितर्फ आकर्षित भइरहनु भएको छ। उहाँहरूलाई चाहिँ अब यो कृषि पेसामै टिकाउनको लागि उहाँहरूलाई अझै सहयोग गर्नको लागि पालिकाले के के गरिरहनु भएको छ? अहिले पछिल्लो समय किसानहरूले चाहिँ हामीले मल पनि नपाउने अवस्था छ, स्थानीय सरकारले हामीलाई रासायनिक मलहरू पनि उपलब्ध गराउन सकेको छैन भनेर गुनासो गरिरहनु भएको छ। त्यसको लागि कसरी सहजीकरण गरिरहनु भएको छ?
गुड टु the point भने यो हो कि बुझ्न पर्ने कुरा चाहिँ कहाँनिर छ भने स्थानीय सरकारले किसानलाई आवश्यकता भएको जति पनि मोलको परिमाणहरू छ त्यो चाहिँ स्थानीय सरकारले सबै उपलब्ध गराउनुपर्छ भन्ने एउटा यो जुन भाष्य निस्केको छ नि, त्यो चाहिँ बुझ्न पर्ने आवश्यकता छ।
सहजीकरण त गर्ने होला नि त स्थानीय सरकारले।
सहजीकरणको कुरा गर्नुहुन्छ भनेदेखि थाहा नगरपालिका बेमौसमी तरकारीको लागि एकदम अगाडि छ। अनि त्यसको लागि हामीले सहजीकरण गर्ने हो भने नेसनल ट्रेनिङ र यो कृषिबाट कृषि सामग्री संस्थानबाट हामीले मल जुन कोटामा दिन पनि मलभन्दा पटक पटक चिठी ल्याउने, पटक पटक मन्त्रालयमा आउने, पटक पटक सचिव मन्त्रीले भेटेर थाहा नगरपालिकालाई आउने कोटाभन्दा 1.5 गुणा भनौँ न 100 आउँथ्यो भने 150 भनौँ, त्यसरी हामीले दिने कोटाभन्दा बढी हामीले लगेका छौँ, हामीले पहल एकदमै गरेका छौँ। ती कुराहरू त्यहाँको जनताले बुझी पनि रहेको छ जस्तो लाग्छ मलाई। किनभने नेपाल सरकारले जुन परिमाणमा मल उपलब्ध गराउनु पर्ने, सङ्घीय सरकारले गर्नुपर्ने काम स्थानीय सरकारसँग आश मात्रै राखेर त भएन नि। मल चाहिन्छ तपाईँको सहयोगबाट, तर सङ्घीय सरकारले 20 वटाको दरले कोटा पठाउनुहुन्छ हामीलाई। अनि त्यो चाहिँ सबै जनतालाई त कृषिमा त ठुलो परिमाणमा मल लाग्छ, अनि त्यो मल हामीले उपलब्ध गर्न सक्दैनौँ। अनि त्यो मल उपलब्ध गराउन सकेनपछि अनि स्थानीय सरकारलाई गाली गरेको छ, यस्तो गर्न सकिँदैन, यस्तो गर्न सकिँदैन भनेको छ। तर हामीले चाहिँ हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन मन्त्रालयमा पटक पटक आएर धाएर हामीले पाउने कोटाभन्दा बढी चाहिँ मल लगेर हामीले वितरण गरेका छौँ। र त्यस कारणले गर्दा पनि यसपालि आलु लाउने क्रममा त्यति धेरै स्कार्सिटी भएन, हामीले केही सहज वातावरण चाहिँ बनायौँ।
यहाँले चारवटा बजेट तर्जुमा गरिसक्नु भएको छ, चारवटा बजेट बनाएर कार्यान्वयन भएर अब पाँचौँ बजेट बनाउने तयारीमा पनि हुनुहुन्छ। के कुरालाई प्राथमिकतामा राख्दै आउनु भएको छ?
होइन, अहिले पछिल्लो पटक चाहिँ थाहा नगरपालिका चाहिँ के छ भने प्रमुख कृषि क्षेत्र नै भइहाल्यो। अब कृषि क्षेत्र सँगसँगै चाहिँ अब थाहा नगरपालिकालाई, अब थाहा नगरपालिकाको भविष्य चाहिँ मैले कहाँ देखेको छु भने अब पर्यटन। अब पर्यटन चाहिँ हामीले राम्रोसँग व्यवस्थित गरेर अगाडि बढाएनौँ भने थाहा नगरपालिकाको भविष्य अलिक पछाडि नै पर्ने जस्तो लागेको छ। त्यस कारण अहिले पछिल्लो पटक चाहिँ हामीले थाहा नगरपालिकाले यो धार्मिक पर्यटनको रूपमा र आरोग्य पर्यटनको रूपमा अब हब बनाएर अब थाहा नगरपालिकालाई नेपालभरि र अनि विश्वभरि पनि हामीले अब फिजाउनु पर्ने होइन, यो त्यसको लागि हामीले केही कुराहरू तयारी पनि गरेर अगाडि बढिरहेका छौँ। अब पछिल्लो पटक चाहिँ अब थाहा नगरपालिकालाई यो धार्मिक पर्यटकको रूपमा चिनाउन पर्छ भनेर अहिले हामीले शङ्खमूलमा एउटा मोक्षधाम निर्माण गर्ने भनेर अगाडि बढिरहेका छौँ। त्यसको डिपिआर पनि बनिसकेको छ, डिपिआर राम्रो छ र त्यही शङ्खमूल नै सँगै भएको मोक्षधामकै अगाडि अहिले 108वटा शङ्खको धारा राख्ने भनेर एक व्यक्ति एक धाराको अवधारणा साथ हामी अगाडि बढिसकेका छौँ, काम सुरु भइसकेको छ। त्यस कारण त्यसको कारणले पनि अब धार्मिक पर्यटनको रूपमा अब अलि बढी मान्छेहरूलाई ल्याउन सकिन्छ भन्ने कुरा छ। त्यो एउटा त सिम्बोलिक मात्रै भयो, त्योभन्दा पनि धेरै कुराहरू जुन त्यो हुन्छ।
त्यो त नयाँ बन्न लागेका संरचना हुन् जसले चाहिँ मकवानपुरको थाहा नगरलाई नै चिनाइरहेको रिखेश्वर मन्दिर छ, त्यस्ता मन्दिरहरूको पनि संरक्षण गर्नु पर्ला।
म त्यही भन्दै थिएँ, हामीसँग त्यस्तै किसिमका कुराहरू रिखेश्वर मन्दिर छ, हामीसँग वज्रबारी मन्दिरहरू छ, लगायतका धेरै गोरखनाथ मन्दिर हेर्नुहोस् त कस्तो भव्य बनेको छ, लगायत धेरैवटा मन्दिरहरू छ, धेरैवटा गुम्बाहरू छ होइन। त्यसलाई पनि अब हामीले उजागर गरेर अगाडि बढ्नु पर्ने आवश्यकता भइसकेको छ। र सँगसँगै अब धार्मिक पर्यटनसँगै जोडेर अब आरोग्य पर्यटनको कुराहरू पनि आवाजहरू उठ्न थालेको छ अहिले।
यहाँले भन्नुभएको शङ्खमूल मोक्षधाम एक व्यक्ति एक अवधारणा भन्नुभएको थियो, त्यो भनेको चाहिँ के हो? अब त्यसमा चाहिँ व्यक्तिहरू पनि संलग्न हुने कि तपाईँहरू स्थानीय सरकारले नै बनाइरहनु भएको हो कि प्रदेश सरकारले पनि सहयोग गरेको छ कि सङ्घीय सरकारको सहयोग छ कि छैन?
धन्यवाद। यो हामीले सङ्घीय सरकार र स्थानीय सरकारसँग त्यो मोक्षधाम निर्माण गर्ने भनेर हामीले डिपिआर सहित बजेटहरू पनि माग्यौँ। प्रदेश सरकारले केही रकम पनि हालिदिनु भएको छ र थप बजेटको लागि हामीले मन्त्रालयतिर पनि गएको छौँ, हिजो भर्खर गएर आएका छौँ। र सँगसँगै अब हामीले चाहिँ त्यो एक व्यक्ति एक धाराको सङ्कल्प चाहिँ कसरी गरेको छ भने स्थानीय सरकारले त्यसको अभिभावकत्व ग्रहण गरेको छ र 108वटा शङ्खकै ढुङ्गाको शङ्ख बनाएको छौँ हामीले। 108वटा शङ्खकै धाराबाट त्यहाँबाट जल झार्ने, त्यो जलमा स्नान गर्ने भन्ने कुरा छ। र त्यो चाहिँ एक व्यक्ति एक धारा र त्यो एक धारामा लगानी गर्ने पैसा चाहिँ अब प्राय धेरै व्यक्तित्वहरूले अलिक खुसी भएर नै मलाई नै चाहिन्छ है, मलाई नै चाहिन्छ है भनेर फोनहरू आउने क्रमहरू जारी भइसकेको छ। झन्डै झन्डै 40-50वटा चाहिँ अहिलेसम्म गइसकेको छ र बाँकी भएकाहरू चाहिँ अब 108बाट 109वटा त हुँदैन पक्कै। त्यस कारण यो इतिहास हो, यो इतिहासमा नाम राख्ने क्रममा केही त्यो धर्मसँग आबद्ध हुनुभएका, थाहा नगरपालिकाले माया गर्ने भएका महानुभावहरूले म पनि राख्छु, म पनि राख्छु भनेर चाहिँ अहिले आइरहनु भएको छ।
यहाँले उपप्रमुख पद सम्हालिसकेपछि थाहानगरमा भएका योजनाहरू अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी यहाँकै काँधमा छ, यो उपप्रमुखकै जिम्मेवारीमा रहने काम भयो। त्यस्ता योजनाहरू अब अनुगमन गर्दा मूल्याङ्कन गर्दा यहाँले कसरी अगाडि बढिरहनु भएको छ?
विशेष गरी यो नगर प्रमुखलाई भन्दा पनि नगर उपप्रमुखलाई यो अलि यो जनताहरूसँग किप इन टच हुने कामहरू बढिदिएको छ र अनि त्यहाँबाट फेरि अलिक विवादित कामहरू पनि बढिदिएको छ कि उपप्रमुखलाई चाहिँ होइन।
प्रत्यक्ष नागरिकसँगै जोडिने।
प्रत्यक्ष अब न्यायिक समितिहरू नागरिकसँगै जोडिएको छ, अनुगमनहरू त्यहीँ जोडिएको छ।
अन्य कामहरू हेरेँ, सबै त्यहीँ जोडेको छ। त्यस कारण अलि त्यो गाह्रो काम रहेछ क्या उपप्रमुखलाई, गाह्रो भइरहँदाखेरि फेरि जनताहरूसँग प्रत्यक्ष संलग्न हुन पाउँदाखेरि राम्रो हो। र योजनाहरू अनुगमन गर्ने क्रममा निष्पक्ष रूपमा हामी अनुगमन गर्छौँ। त्यहाँनिर यो मेरो मान्छेको उसको मान्छे भन्नेसँग सरोकार राख्दैनौँ। हाम्रो योजना अनुसार इस्टिमेट हुन्छ, इस्टिमेट अनुसार काम भएको छ कि छैन त्यो हेरेर राम्रोसँग अनुगमन गरेर मात्रै पैसा पेमेन्ट गर्ने गरेका छौँ। एक दुई ठाउँमा गएर मैले एक दुई ठाउँ कि धेरै ठाउँमा गरेको छ त्यस्तो होइन, कस्तो खालको के रहेछ उपप्रमुख कस्तो खालको छ भनेर गाली पनि खाएको छु मैले। कतिपय साथीहरूले त यो मेरो पार्टीको परेन अर्को पार्टी भएको भएर यो मैले बनाएको सामानमा चाहिँ लातीले हानेर भत्काएर हिँड्ने होला भन्ने सम्म पनि आरोपहरू मैले भत्काएको छु।
भत्काउनु पनि भएको छ यहाँले।
मैले धेरै ठाउँमा गरेको छु, धेरै ठाउँमा पेमेन्टहरू पनि दिएको छैन, रोकेको पनि छु मैले। अनि त्यो काम सुधारिसकेपछि पेमेन्टको कुराहरू भएको छ र अहिले एउटामा त पेमेन्ट पनि गरेको छैन, त्यो एउटा योजना थियो होइन।
अहिले पछिल्लो समय स्थानीय तहको कामहरू चाहिँ उपभोक्ता समिति मार्फत हुने गरेका छन्, साना साना योजनाहरू, त्यसमा चाहिँ जनप्रतिनिधिको मिलोमत्तो हुन्छ भनेर पनि आरोप छ नि, यहाँको मिलोमत्तो छ कि छैन, के छ?
त्यसकारण थाहा नगरपालिकामा त्यो चाहिँ नहोला, अन्त होला सायद होइन, भयो भने। अनि त्यो त्यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो। कुनै पनि हालतमा कुनै पनि जनप्रतिनिधिले सानो सानो काममा त्यो सेटिङ गर्ने पैसा खाने गऱ्यो भने त त्यो अपराध लाग्दैन, त्यो गर्न नि सक्दैन, गर्दैन पनि तपाईँ ढुकाउनुहोस्। मेरो विचारमा त्यसो लाग्छ। किनभने जहाँ चाहिँ हामी काम गर्नुपर्छ, उत्कृष्ट ढङ्गले अगाडि बढ्नुपर्छ भनेर जनताका अगाडि शिर ठाडो राखेर हिँड्न पनि व्यक्ति त्यही जनतासँगै फेरि 2-5 हजार पैसा लिइरहँदाखेरि अनि कि जिन्दगीभर शिर निराएर हिँड्ने, पटक पटक मर्ने, जिन्दगीमा एकपटक मरि होइन र तपाईँको पटक पटक त्यो जनताको अगाडि शिर निहुराएर हिँडिरहँदाखेरि त मरेको बराबर होइन। त्यस कारण हाम्रो पालिका मेरो ठाउँमा बसेर हेर्दाखेरि त्यस्तो काम भएको छैन, तर अन्त भएको छ त त्यो दैव जानु हेर्नुहोस्।
अहिले थाहा नगरपालिकामा महिला, दलित, विपन्न, अपाङ्गता भएका नागरिकहरूको क्षेत्रमा चाहिँ के के काम भइरहेका छन्?
राम्रो प्रश्न हो, यो सामाजिक विकास शाखाले हेरिरहेको छ। आज पनि यो अपाङ्गता सम्बन्धी कार्यक्रम पनि भइराखेको छ त्यहाँ। विशेष गरी हामीले त्यो शीर्षक वाइज नै पैसाहरू छुट्याएर हामीले सम्पूर्ण त्यो शाखाहरूमा काम राम्रोसँग गरिरहेका छौँ। विशेष गरी अपाङ्गको क्षेत्रमा चाहिँ अझ राम्रो काम गरेको नगरपालिकाभित्र पर्छ। महिलाहरूको विषयमा त पटक पटक त हामीले ट्रेनिङ दिने कुराहरू, उहाँको क्षमता अभिवृद्धि गर्ने कुराहरू धेरै काम गरेका छौँ। धेरै महिला दिदीबहिनीहरूको सिरानीमा त्यस्तो त्यो सर्टिफिकेटहरू होला। त्यसकारण बरु म के भन्न चाहन्छु भने त्यो ट्रेनिङ लिएर सबै काम गरेर सिरानी मुनि राखेर नबस्नुहोस्, केही काम चाहिँ गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु म। बरु आफूले मात्रै लिनु छैन भने बरु अरूले पनि अगाडि बढाउनु न, आफूले मात्रै लिएर त्यो सर्टिफिकेट सिरानी मात्रै राख्ने त्यो काम छैन, कस्तो बराबर हुन्छ। त्यस कारण आफूले नगर्ने भने बरु अरूले नै अवसर दिएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
उपप्रमुखको कुर्सीमा बसेर जनप्रतिनिधि भइरहँदाखेरि कस्ता कस्ता चुनौती रहेछन्, के के भोग्नु पर्यो यहाँले यो कार्यकाल, यो अवधिसम्ममा?
अब यो यस्तो आफूमा भर पर्ने कुरा रहेछ सबै कुरा, चुनौती कस्तो किसिमको बिहोर्ने नबिहोर्ने भन्ने कुरा होइन। आफूले सकारात्मक सोच लिएर सकारात्मक काम गरेर कुनै पनि जनताहरूलाई पीडा हुने, नराम्रो काम गर्ने, नराम्रो हुने कुराहरू नगर्ने हो भने कुनै पनि चुनौती आउँदैन। र त्यो भनिरहँदाखेरि पनि उपप्रमुखको हैसियतले अघि पनि कुरा आयो नि, न्यायिक समिति हेर्न पनि अनुगमनको कुराहरू छ होइन। अनि त्यहाँबाट त्यो प्राविधिकहरूसँग समन्वय गरेर त्यो गाली गर्न पनि मात्रै पाटो भएको कारणले अलिकता त्यो चुनौती चाहिँ छ। तर त्यो चुनौतीले पनि सकारात्मक रूपमा परिवर्तन गर्न सक्यो भने त्यति धेरै चाहिँ छैन। तर पनि जनताहरूलाई चाहिँ हामीले उनीहरूको इच्छा चाहना अनुसार हामीले केही काम गर्न नसके जस्तो उनीहरूलाई आभास भएको होला सायद। हामीले हाम्रो ठाउँमा बसेर हेर्दाखेरि धेरै राम्रो काम गरेको छ। थाहा नगरपालिका एउटा परिचित नगरपालिकामै पर्छ, भ्रष्टाचार छैन जस्तो लाग्छ मलाई हाम्रो आँखाले हेर्दा। तर कोही मान्छेले कहाँबाट देख्छ थाहा छैन मलाई। हामी सुशासनको कुरा गर्छौँ होइन, चुनौतीहरू छन्। हामीले राम्रो काम गरिरहँदाखेरि पनि अहिले पछिल्लो पटकको एउटा त्यो समाजै त्यस्तो किसिमले परिवर्तन भएको हो कि के हो मैले बुझ्न सकिरहेको छैन मलाई।
हस्, हुन्छ। व्यस्तताको बावजुद पनि कार्यक्रम पालिका संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। त्यो।
दर्शकवृन्द, आज हामीले मकवानपुरको थाहा नगरपालिकाका उपप्रमुख भरत गोपालीसँग थाहानगरले गरेका विकास निर्माणका कामहरूसँग केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।